यो आउने अगस्त 16मा उम्मेदवारी चयन गर्नको लागि जुन आउने कार्यकाल 2015-17 को लागि अहिलेसम्म अफिसियली रूपमा घोषणा गर्नुभएको अध्यक्ष दुईजना उम्मेदवार साथीहरू हुनुहुन्छ। आजको हाम्रो यस अन्तर्क्रिया कार्यक्रमको उद्देश्य यो स्विजरल्यान्डको
समाजसेवाको क्षेत्रमा आबद्ध भई नेपाल र नेपालीहरूसँग निकट सम्बन्ध कायम गरी नेपाल र नेपालीहरूको हितमा काम गर्न चाहन्छु। सेन्टर पोइन्ट त्यो रह्यो भने नै प्रतिबद्धता के रह्यो भन्दाखेरि समावेशिता, सहमति र एकताका माध्यमबाट, म फेरि दोहोऱ्याउन चाहन्छु, समावेशिता, सहमति र एकताका माध्यमबाट एउटा तपाईँको सबल, प्रभावकारी, सक्षम गैर आवासीय नेपाली स्विजरल्यान्डको हामी सबैको यहाँ बसाइ के भन्दाखेरि मातृभूमिभन्दा टाढा छौँ भन्नुमा हामी कर्मभूमिमा हाम्रो बसाइ छ। मातृभूमिको सेवा गर्नुको लागि कर्मभूमिमा हामीले गर्नुपर्ने कुरा के र कर्मभूमिको समाजलाई एक गरेर मातृभूमिमा सेवा गर्ने कसरी भन्ने कुरा आउने बेलामा गैर आवासीय नेपाली संघ स्विजरल्यान्डको स्थापनाकालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने मेरो भनाइ के हुन्छ भन्दाखेरि यदि मैले किनभने नेतृत्व लियो भने सबैभन्दा पहिले मैले आवश्यक, अति आवश्यक ठानेको कुरा के देखेको छु भन्दाखेरि आफ्नो कार्यकालभित्र स्विजरल्यान्डमा मिलेर, सबैसित मिलेर एउटा वार्षिक तपाईँको के भन्दाखेरि वार्षिक कार्यक्रम तालिका बनाउनु अति आवश्यक देखेको छु मैले।
सर्वप्रथम यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यद्यपि अब लेडिजको सङ्ख्या अलिक कम दुईजना मात्रै देखेँ पनि अब यहाँ धेरै जसो हाम्रो जेन्ट्स सङ्ख्या पनि देखियो। अब अहिले यहाँ विष्णुजीले भनिहाल्नुभयो आजको अन्तर्क्रिया कार्यक्रम राखेको मलाई धेरै खुसी लाग्यो र यसको लागि म हाम्रो यहाँ ब्यान्डका सम्पूर्ण साथीहरू र ब्यान्ड समाजका अध्यक्ष विष्णुजीलाई धन्यवाद दिन चाहन्छु। त्यो एउटा एकदम राम्रो कुरा हो यो। अब एउटा सहमतिको कुरा गर्नुभयो उहाँले, सहमति हुनु पनि राम्रो कुरा हो र यदि सहमति नभएको खण्डमा एउटा कस्तो भने डेमोक्रेटिक वेमा गएर एउटा हेल्थी कम्पिटिसन गरेर चुनाव गराउनु त्यो पनि एउटा राम्रो कुरा हो। यहाँको अब स्विजरल्यान्डको बारेमा भन्नुपर्दाखेरि अब सुरुको दिनदेखि नै अब मैले चाहिँ यहाँ स्विसको नेपालीहरू, स्विसमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग एउटा सहकार्य गरेर चाहिँ एउटा उहाँहरूसँग भेटघाट गर्ने कार्यक्रमदेखि लिएर विभिन्न किसिमको कार्यक्रमहरू आयोजना गर्ने कोसिस गरेँ र कुनै ठाउँमा कति ठाउँमा प्रोग्रामहरू आयोजना गर्दाखेरि अब सुरु सुरुमा सिकिन्छ, धेरै गल्तीहरू पनि भइन्छन्, गल्तीहरू पनि भयो होला, यताउता धेरै कुराहरू भयो होला, तर हामीले स्टार्ट चाहिँ हामीले गरेको हौँ। हामीले गर्दाखेरि सुरु सुरुमा यहाँ एउटा कस्तो भने कस्तो एउटा माहौल थियो भने एउटा फलानु ठाउँमा नेपालीको प्रोग्राम हुँदैछ भनेर चाहिँ धेरै नेपालीहरू जम्मा हुनुहुन्थ्यो, भेटघाट हुन्थ्यो, एकअर्कामा परिचय हुन्थ्यो, धेरै रमाइलो थियो माहौल। अहिले गएर माहौल अलिकति अर्कै भयो जस्तो लाग्छ मलाई, किनभने अहिले हाम्रो यहाँ अब कसो भने नेपालीहरूको सङ्ख्या पनि अलिक बढ्दै गयो यो बिचमा, त्यो विगतको अब 94 95 देखिको कुरा गर्दा अहिले नेपालीहरूको सङ्ख्या पनि बढ्दै गयो र अब यहाँ विभिन्न थरीका मान्छेहरू दाजुभाइ दिदीबहिनीहरू आउन थाले, विभिन्न पेसामा आउन थाल्यो। त्यसै भएर पनि होला अब यहाँ धेरै सङ्घ संस्थाहरू पनि अब च्या उम्रे जतिकै उम्रिन थाल्यो। मैले यसो हेर्दाखेरि अब यति थोरै मान्छे छन् तर धेरै सङ्घ संस्था पनि भइसक्यो होइन। अब धेरै सङ्घ संस्था भएपछि अब कस्तो भने एउटै फ्यामिलीको घरमा त अब मत भिन्नता हुन्छ भने त्यसमा मत भिन्नताहरू हुने आवश्यक त्यो एउटा जायज कुरा हो, त्यसलाई हामीले अभोइड गर्नु पनि सकिँदैन होला जस्तो लाग्छ मलाई।
र अब हाम्रो दोस्रो चरणको कार्यक्रम सिधा।
दुईजनालाई हो, दुई उम्मेदवारीलाई। तर मेरो प्रश्न चाहिँ म यो प्रश्नको उत्तर चाहिँ तेन्जीबाट म लिन चाहन्छु। मेरो प्रश्न यस्तो छ, जस्तै एनआरएनको डेफिनेसनले होइन कस्तो प्रवासीहरूलाई चाहिँ एनआरएन भन्छ, पहिलाको पुरानो डेफिनेसन र नयाँ डेफिनेसन, र कस्तो मान्छेले चाहिँ कस्तो एनआरएनले चाहिँ उम्मेदवारी दिनु पाइन्छ र आफ्नो भोटको अपिल गर्नु पाउँछ, आफ्नो भोट दिनु पाउँछ भन्नुको मतलब र अहिले विधानको कुरा छ, एनसिसी र आइसिसीको विधानहरूमा उनीहरूको कस्तो भिन्नता छ र के मिल्छ, यसमा स्पष्ट गरिदिनु हुनुको लागि म तेन्जीलाई प्रश्न गर्छु। धन्यवाद।
अब तपाईँलाई एन्सर दिँदाखेरि अब एनआरएन भनेको त अब प्रायः जसो यो अब एउटा सानो एउटा कस्तो भने सबैले बुझिसकेका छन्। एनआरएनलाई स्विजरल्यान्ड भनोस्, एनआरएन इन्टरनेसनल भनोस्, एनआरएन भनेको हामी सम्पूर्ण अब विदेशमा बस्ने, खास गरी अब यसको डेफिनेसन अहिले भर्खरै पनि यहाँ विधानकै कुरा पनि डिस्कस भइरहेको देखिरहेको छु। विधानमा यहाँ विभिन्न कुराहरू छन्, तर एनआरएनलाई बनाले चाहिँ अब कस्तो भने अहिले आधिकारिक रूपमा दिएको अब कस्तो भने एनआरएनलाई स्वीकृति हुने अब कसैले मेम्बर बनाएर भोट हाल्नु पाउने कुरा गर्दाखेरि चाहिँ 2 वर्षसम्म विदेशमा रहेको अब नेपालीहरू अब कुनै पनि सङ्घ संस्थामा कुनै पनि यहाँ अब कुनै पनि आफ्नो व्यवसाय लिएर बसेको, यहाँ अब व्यवसाय गरेर बसेको भनौँ अथवा यहाँ वैवाहिक सम्बन्ध लिएर बसेको भनौँ, त्यस्तो किसिमको नेपालीहरूलाई जनाउँछन्। यो कुरो त तपाईँ सबैलाई थाहा भइरहेको कुरा हो। र अब यसमा भोटिङको कुरा गर्दाखेरि भोटिङमा अब तपाईँको अब अहिले हामीले यो यसको अब विभिन्न कार्यक्रममा विभिन्न किसिमको नियमहरू बनायो यसको बारेमा। पहिले अब कहिले पहिलेतिर अब त्यही चुनावकै दिन पनि भोटिङ त्यही दिनै त्यहाँ मेम्बरसिप दर्ता गरेर पनि भोटिङ गरायो। अहिले चाहिँ अब यो सन्दर्भमा अलिकति चेन्ज गरेर अहिलेको अब यहाँको एनसिसी स्विजरल्यान्डले चाहिँ अब 7 तारिकसम्मको कुरा गर्नुभएको छ। त्यो एउटा त्यो आफ्नो आफ्नो मेरो विचारमा त्यो चाहिँ अब आफ्नो आफ्नो ठाउँ अनुसारको आफ्नो आफ्नो त्यहाँको लोकल एनसिसीहरूले नै त्यहाँको अब जनमासलाई एउटा सम्बोधन गरेर सबैलाई पाइप पर्ने हिसाबले चाहिँ गरेको देखिरहेको छु।
त सन्तोष भाइ, मैले अध्ययन गरेर बुझेअनुसार हाम्रो गैर आवासीय नेपाली सङ्घको संविधानमा लेखिएको परिभाषा गैर आवासीय नेपाली भन्ने को त भन्ने कुरामा हालमा के भन्दाखेरि गैर आवासीय नेपाली सङ्घ अथवा गैर आवासीय नेपाली भन्नाले कसरी बुझिनुपर्छ भन्दाखेरि त्यो नेपाली र नेपाली मूलका त्यो विदेशी, हेर्नुहोस् है, नेपाली र नेपाली मूलका त्यो विदेशी जो नेपालभन्दा बाहिर 2 वर्षभन्दा बेसी बसिसकेको, पहिला चाहिँ 6 महिनाको म्याद राखेको थियो, अहिले संशोधन गरेर के गरेको छ भनेदेखि 2 वर्ष बसिसकेको होइन।
प्रश्न मेरो अलिक
त्यसमा पनि अपवाद के राखेछ भनेदेखि शिक्षा हासिल गर्नको लागि जाने नेपालीहरू अनि त्यहाँदेखि डिप्लोमेटिक मिसनमा जाने साथीहरू बाहेक
सात कन्ट्रीको पनि त्यो आउँछ।
र त्यसमा हो थप सार्क कन्ट्रीमा नि अब फेरि नयाँ कुरा के भन्छ, पहिला 7वटा थियो भने अहिले 8वटा भएछ होइन, अफगानिस्तान आइपुग्यो होइन। यी सार्क कन्ट्रिजभन्दा बाहिर नेपालभन्दा त अवश्य बाहिर भयो होइन। 2 वर्षभन्दा बेसी बसिसकेका साथीहरू होइन, उनीहरूले सदस्यता लिन पाउने नेपाली र नेपाली मूलका विदेशी त्यो साथीहरू जसले के भने देश छोडेपछि विभिन्न कारणवश के भने जुन देशमा बसेको छ त्यो देशको नागरिकता लिइसकेको भए पनि उसलाई चाहिँ गैर आवासीय नेपाली भनिन्छ। तर के भनेदेखि जस्तो शिक्षा हासिल गर्नको लागि निस्केका साथीहरू, कूटनीतिमा लागेका साथीहरू बाहेक चाहिँ परिभाषा चाहिँ मैले मेरो बुझाइमा चाहिँ त्यो छ होइन। सदस्यता लिनु जसले पनि पायो, त्यहाँ चाहिँ कुरा आउँछ मतदान, उम्मेदवारी र मतदानको कुरा आउँछ होइन। यही क्राइटेरियालाई मिट गर्ने साथीहरूले चाहिँ मेरो विचारमा उम्मेदवारी पनि दिनु पायो, मतदान पनि दिनु पायो। र बाँकी के भन्दाखेरि
अब हामी नेपालीले गल्ती देखाएर उसलाई आरोप देखाएर मक्ख पर्नुभन्दा पनि अब समस्या के हो त्यसको सही पहिचान गरी समस्याको समाधानको खोजी गर्ने दृष्टिकोण भएको व्यक्ति नै मलाई लाग्छ नेपाली समाजलाई चाहिएको छ। नेपाल सुन्दर छ, परिवर्तन यसलाई होइन, परिवर्तन तपाईँ हामी आफैमा हुनु जरुरी छ। My question goes to हिराबल दाई। तपाईँको त्यो एजेन्डा त मैले सुनेँ, तर त्यहाँ तपाईँले मैले वुमेन्ससँग सम्बन्धित कुनै पनि एउटा पनि केही सुन्न पाइनँ। त्यही भएर what do you mean by gender inequality to you? अनि अब बन्ने तपाईँको नयाँ टिम 2015 to 17 टिमले चाहिँ महिलाको बारेमा के कस्तो कार्य गर्ने सोच राखेको छ, यसमा अलिकति केही बताइदिनुहुन्छ कि?
त मैले जनाएको छु होइन, समावेश जेन्डर इक्वालिटीको भन्ने कुरा के भन्छ समान अधिकार दिएर लिएर होइन हुने कुरा होइन। अब हामीले चाहिँ यो घरबाट अभ्यास गर्नुपर्ने कुरा हो, यो मेरो आफ्नो व्यक्तिगत अनुभव होइन। गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएपछि गैर आवासीय नेपाली सङ्घले जेन्डर इक्वालिटीको कुरा छर्लङ्ग राखेको छ होइन। र प्रोत्साहन के कुरामा दिएको छ भनेदेखि अनिवार्य रूपमा राष्ट्रिय समन्वय परिषदमा एक महिला प्रतिनिधि हुनैपर्छ र त्यो कुरालाई म आत्मसात गर्छु। जेन्डर इक्वालिटीको कुरा बेस सोसल हो। सोसल र सोसाइटी भनेपछि फ्यामिलीबाट सुरु हुन्छ। यदि मैले मेरै घरमा मेरै दिदीबहिनी, मेरै आमा, मेरै महिलालाई म पुरुष हो भनेर ठाउँ दिन्छु भन्ने होइन कि ऊ पनि एउटा पार्टनर हो। इक्वालिटी घरबाटै प्र्याक्टिस हुनुपर्छ। घरमा प्र्याक्टिस भएछ भने सोसाइटीमा छर्लङ्गै देखिन्छ होइन। र अहिले कुरा गरौँ गैर आवासीय नेपाली संघ स्विट्जरल्यान्डमा होइन, मैले अध्यक्षता लिएँ भने नि महिलाले पाउनुपर्ने ठाउँ दिएर होइन कि सम्मान गर्नलाई दिएर होइन कि होइन, बराबरको पार्टनर्सको रूपमा लिनेछु एउटा कुरा। त्यहाँदेखि अब तपाईँले कुरा गर्नुभयो दोस्रो कुरा तपाईँको के रह्यो भनेदेखि टिम समावेशी भन्ने जुन कुरा मैले त्यत्तिकै राखेको छैन प्रतिबद्धता। अहिलेको च्यालेन्ज भनेको एउटा किनभने गैर आवासीय नेपाली सङ्घका हाम्रो जुन अग्रजहरू छन् उनीहरूले क्लियरली डिफाइन गरेको के छ भनेदेखि होइन, हुन्छ भने नै मिलेर एउटा टिम बनाऊ, प्यानलको कुरा नगरौँ। म तपाईँसित नै आएर कुराकानी गर्छु। तपाईँहरूले किन अहिले हाल के भने अहिलेको कार्यकारिणी के अरे कार्यक्रम तपाईँको यो राष्ट्रिय कार्यक्रम समन्वय परिषदमा सदस्य हुनुहुन्छ। मैले तपाईँको के भन्छ कार्यक्रम यो वुमेन्स डे पनि भाग लिएँ, हेरेँ, तपाईँको पर्फर्मेन्स हेरेँ होइन। भित्री इच्छा के छ भनेदेखि हे यस्तै दिदीबहिनीहरू अगाडि आओस्। खाँचो हामीलाई तपाईँसित भेट हुँदा नि मैले कुरा राखेको थिएँ, मैले यो भनेको छैन मेरो प्यानल सर्लक्क छ, तर मैले तपाईँलाई यो कुरा के अनुरोध के गरेको थिएँ भन्दाखेरि please keep it on, keep it continue, because we need personalities like you. It's not because that you are just a woman, it's because that you are a Nepali and being a woman, you want to make your voice heard. This is something I count on. I respect, म मान सम्मान गर्छु यो कुराहरू। त्यही भएर किन म तपाईँकोमा पुगेको थिएँ होइन। अहिले के भनेदेखि हो हेर्नुहोस्, अहिले यहाँ तपाईँ हेर्नुहोस् होइन, महिलाको कुरा गर्ने बेलामा कतिजना छन् हाम्रो महिलाहरू, उनीहरू अगाडि आउन चाहँदैन भन्ने एउटा कुरा होला भने हामीले कति ठाउँ दिन्छ त्यो पनि कुरा आउँछ। मैले यो महिलाको कुरा गर्ने बेलामा मैले बिर्सेँ यो के अरे जुन बेला किन यो नोबेल प्राइज यो नाइजेरियाको महिलाले जितेको थियो, सिएनएनले उसित कुराकानी गर्ने बेलामा के सोधेको थियो भन्दाखेरि महिला होइन यो जुन यो के भन्छ भाइलेन्स अफ्रिकामा भन्ने कुरामा उहाँले भनेको कुरामा अहिले पनि बिर्सेको छैन।
प्लान्टेसन।
ती महिला मैले नाम बिर्सेँ, कारण नमान्नु होला तपाईँहरू होइन। र मैले कुनै एउटा के अरे हवाई कथा सुनाइराखेको छैन यहाँ। उहाँले चाहिँ सिएनएनमा के भन्नुभयो भन्दाखेरि अफ्रिकाको परिवेशको कुरा गर्ने हो भने नि होइन, त्यहाँ हामीलाई खाँचो के को छ भन्दाखेरि पुरुषले ठाउँ दिनु पर्यो हामीले। एउटा कुरा, एउटा तथ्य त्यो भने नि होइन, महिलाले पनि उहाँको आह्वान के रह्यो भने महिलाले पनि त्यो ठाउँ लिनु सक्नु पर्यो। र अहिले के भनेदेखि यहाँ हामी गैर आवासीय नेपाली संघ स्विट्जरल्यान्डको कुरा गर्ने बेलामा होइन, कति महिलाहरू अगाडि आउँछन्, कति महिलाहरू सहभागी हुन चाहन्छन् होइन, र कति महिलाहरूले हामीलाई ठाउँ दिन्छन् पुरुष भएर। यी सबै इक्वेसनहरू मिलाउनु त्यति सजिलो छैन। र यो संस्कार मैले भने नि इक्वेसन मिलाउने संस्कार घरबाटै सुरु हुनुपर्छ। र घरबाटै कसरी सुरु हुनुपर्छ भन्दाखेरि होइन, अहिलेको बेलामा महिला भनेको मेरो पछाडि होइन, मेरो साथमा कानमा कान मिलाएर।
क्यान्डिडेटलाई हो होइन। हामी पछाडि फर्केर अहिले हेर्न भन्दा पनि पछाडि के के काम भए होइन, यसलाई पनि मूल्याङ्कन गरौँला। तर मेरो प्रश्न चाहिँ अब हामी अगाडि भविष्यमा चाहिँ हुने कार्यक्रमको लागि चाहिँ प्रश्न छ, अलिक फरक किसिमको प्रश्न छ। तपाईँहरू अब प्रतिबद्धता त जनाउनु भएको छ आफ्नो चुनावमा चाहिँ आफ्नो होइन जित भएपछि यसो गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। अब मैदानमा दुईजना हुनुहुन्छ, दुईजनाको पक्कै जित हुँदैन, एकजनाको मात्रै जित हुन्छ होइन। अर्कोले त हार स्वीकार गर्नै पर्छ। हार स्वीकार भए पनि तपाईँहरू दुइटै पहिलादेखि नै यो संस्थासँग एकदम सम्बन्धित पोस्टमा बसिसक्नु भएको छ होइन। हामीलाई भन्दा पनि तपाईँहरूलाई चाहिँ अझै बढी भावनात्मक सम्बन्ध होला।
अब हामी कहाँ समस्या चाहिँ कस्तो छ भनेदेखि जितेर यो गर्छु त्यो गर्छु त तपाईँहरूले जसरी भन्नुभएको छ त्यो गर्नुहुन्छ पनि, त्यसमा चाहिँ हामीले पनि साथ दिन्छौँ हामीले पनि, होइन? त्यो तपाईँहरूको त्यो कार्यभार त आइसकेको हुन्छ, त्यसपछि तपाईँहरूको त्यतिखेर गर्नै पर्ने बाध्यता पनि हुन्छ, होइन? अब क्वेसन चाहिँ के छ भन्दाखेरि यदि हार भएको खण्डमा हार्नुभयो भने चाहिँ कसरी सहयोग गर्नुहुन्छ, त्यो चाहिँ प्रतिबद्धता अहिले जसरी अहिले त भन्नु होला, मुखले भन्नुहुन्छ, तर व्यवहारमा नदेखिन सक्छ, किन त्यो विगतले देखाइसकेको छ, होइन? जुन कार्य समितिमा बस्नुहुन्छ त्यो आफ्नै आफ्नो हुन्छ भन्ने आफ्नो नामको लागि अथवा आफ्नो जिम्मेवारी आइसकेपछि त्यो गर्नुहुन्छ पक्कै पनि छ, होइन? त्यसपछि पनि गर्नुभयो भने केही कुराहरू त्यसपछि पनि हाम्रो क्वेसनहरू होला। तर यदि हार्नुभयो भने चाहिँ सहयोग गर्नलाई चाहिँ कसरी सहयोग गर्नुहुन्छ, प्रतिबद्धता गर्नुहुन्छ, त्यो प्रतिबद्धता अनुसार काम भयो कि भएन भन्ने कुरो चाहिँ हामीले चेक एन्ड ब्यालेन्स कसरी गर्न सक्छौँ, यो कुरा चाहिँ अलिकति प्रश्न गरिदिनु होला। मेरो क्वेसन त्यो दुवैलाई
हुन्छ, अब प्रश्न दुवै क्यान्डिडेटलाई आएको भएर
मैले कुनै चुनाव लडेको छैन, हारेको छैन, जितेको पनि छैन, हारेको पनि छैन। तपाईँको जानकारी हो, जितेर के होला र हारेर के होला भन्ने कुरा चाहिँ दोस्रो
त्यो मैले पछाडिको कुरा गरेको होइन। अब आउने अब
होइन। सुन्नुहोस्, अब आउने कुरामा के भन्दाखेरि होइन, तपाईँले किन के मलाई किन तपाईँको प्रश्नमा केही अंश पछाडि पनि सुनियो मैले, होइन, विगतमा देखियो भन्ने तपाईँले भन्नुभयो, त्यही भएर मैले तपाईँलाई के भन्छु भनेदेखि विगतको कुरामा म अहिलेसम्म कुनै चुनाव जितेको पनि छैन, कुनै चुनाव हारेको पनि छैन, होइन। प्रश्न रह्यो किन जितेर के गर्ने भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, हारेर के गर्नुपर्ने कुरा त्यो भनेको संस्थाले जुन मान मर्यादा ल्याएको छ त्यसलाई चाहिँ कतिको आत्मसात गर्न सक्छ त्यो व्यक्तिले, चरित्रको कुरा रह्यो। मलाई सोध्नु त्यो रह्यो चरित्रको कुरा, व्यक्तिगत निर्णयको कुरा रह्यो। यदि जित र हारको कुरा आउने भने 2013 र 2015मा कार्य के तपाईँको राष्ट्रिय समन्वय समितिमा नभए पनि एउटा गैर आवश्यक नेपाली भएको नाताले पर्याएको खण्डमा साथीको सानो उभिएको छु, सहयोग गरेको छु, एउटा कुरो। दोस्रो, अहिले किनभने जित र हार किनभने 16 तारिकमा हुनेछ, किनभने चुनाव हुन अझै 2 हप्ता बाँकी छ, होइन। जित र हारको कुरा नगरौँ, तर हारेको खण्डमा मैले बारम्बार एउटा कुरा के गर्ने गरिराखेको छु भने साथी हो, गैर आवासीय नेपाली सङ्घमा आबद्ध हुनु भनेको यो 2 कार्यकालको लागि, एक कार्यकालको 2 वर्षको लागि म्यादको लागि मात्र होइन। मेरो व्यक्तिगत लक्ष्य भनेको मैले छोरालाई यहाँ त्यतिकै लिएर आउँदैन, अर्को जेनेरेसन हाम्रो सामने ठाने सिँगै उभिनेछ। हामी उनीहरूले के संस्कार के कस्तो संस्कार छोडेर जाने, के भन्ने हो कि भनेदेखि हामी उनीहरूले के अरे बाबुबाजेले के गरेछ त हाम्रो समाजको स्थापनाको लागि, होइन। त्यसमा के भन्दाखेरि हारेको खण्डमा बसेर के भने विपक्ष के अरे जितेकोलाई चाहिँ के भने काम गर्न नदिने उही गर्ने होइन। तपाईँ मान्नुहोस्, मबाट त्यो हुने छैन। तर एउटा कुरा के भन्दाखेरि हो, सक्रियता मेरो हुने छ, आबद्ध भएको छु। उद्देश्य भनेको यहाँ हो सबभन्दा पहिला, यहाँ भनेको नि हामी साथीभाइहरू, हाम्रो समस्याहरू छन्, चुनौतीहरू छन्, होइन। लक्ष्य भनेको नेपाल, यहाँ घर जग्गा बलियो हुनु पर्यो र त्यसको लागि के भन्दा एक कार्यकाल 2 वर्ष अथवा 2 कार्यकाल 4 वर्ष हुनेवाला छैन। यो हाम्रो समाज हो, हामी सबै यसको सदस्य हौँ। यसको लागि आउने जेनेरेसनको लागि पनि सोच बनाएर किन हामी आबद्ध हुन आवश्यक छ। गैर आवश्यक नेपाली सङ्घले के भने जुन एउटा परिपाटी मिलाएको छ, हाम्रा अग्रजहरू दिनका रात लागेर के भने संविधानमा संशोधन गर्ने लेखेर अहिले के भने नयाँ के छ भन्दाखेरि प्यानलमा जानु भएन। म त्यसको मनन गर्छु, मैले त्यसको सम्मान गर्छु। त्यो भएको हुनाले के भने इनकेस म हारेको खण्डमा र कि चुनाव भएर के भने हाम्रो तेन्जी भाइ के भने अध्यक्ष भयो, उहाँलाई पर्याएको खण्डमा उहाँले पनि के भने किनभने उहाँले जित्नु भयो भने होइन, उहाँको कार्यकालमा योजना के छ, त्यो योजनालाई के भनेदेखि त्यो योजनालाई साकार गर्नुको लागि मेरो आवश्यकता कहाँ पर्छ। यदि उहाँले बोलाएको खण्डमा म गएन भने नै तपाईँहरूले सबैले मिलेर आजको मितिमा हिरा गुरुङले यस्तो भनेको थियो, त्यो दिनमा गएर तपाईँहरूले के भने लात हानेर बाहिर निकाल्नु भयो।
हुन्छ, यही कुरा।
प्रथम त म लाम्सालजीलाई धन्यवाद दिन्छु। उहाँको प्रश्न एकदम पोजिटिभ लाग्यो मलाई, किनभने उहाँले भनेको कस्तो भने जितको मात्रै कुरा नगरौँ, हार भएपछि के गर्ने भन्ने कुरा भयो होइन। This is very positive message है। त्यही भएर पनि हामी एकता भएर बस्ने कि नबस्ने।
तपाईँलाई धेरै धेरै धन्यवाद पोजिटिभ क्वेसन सोधिदिनु भएको। र म के भन्न चाहन्छु भने यहाँ खासै मैले तपाईँलाई अघि पनि छोटकरीमा भनिहालेँ, म पदको लागि आएको होइन, पदको लागि म यहाँ चुनाव जित्छु भनेर मात्रै आएको होइन, म चाहिँ तपाईँहरूको साथ लिन आएको, तपाईँहरू सबैको साथ लिन आएको। मैले सिधै भन्छु, भोलि चुनाव जितेर अध्यक्ष भएर तपाईँहरूको साथ छैन भने केही पनि गर्न सक्दैन। त्यही कारणले चाहे चुनाव जितोस् चाहे हारोस्, म तपाईँहरूसँगै हुनेछु, तपाईँहरूसँगै काम गर्नेछु। Thank you.
अब यही एनआरएनको चुनावको चुनावी माहौलको सिलसिलामा दुईजना उम्मेदवार देखिनु भएको छ। त्यसमा विशेष गरी अब उम्मेदवार भएर उहाँसँग जोडिएका र त्यो सम्बन्धी एजेन्डाहरू हेर्दाखेरि मलाई केही कुराहरू चाहिँ अलिकति प्रश्न पारिदिनको लागि हिराबाल गुरुङज्यूलाई, हिराबाल गुरुङ दाईलाई चाहिँ अनुरोध गर्छु। एक त यहाँकै एजेन्डामा नेपाली समाजको चाहिँ नेपाली समाज, नेपाली सङ्घ संस्थाहरू मिलेर म मिलेर लान्छु भन्नुभएको छ, एकदम राम्रो हो। हाम्रो लागि चाहिँ त्यस्तै एनआरएनको नेतृत्व खोजेको हामीले चाहेको पनि त्यही हो। स्विजरल्यान्डले पनि यहाँ कुनै सङ्घ संस्था होइन, सबै नेपालीलाई एकबद्धता एउटा मालोमा गाँसोस् भन्ने चाहना हो। र अलिकति विगततिर जाउँ, जस्तो यहाँ पनि एउटा कार्यकाल त एनआरएनमा चाहिँ एउटाको कति बस्नुभयो, एउटा चाहिँ मनोनित महासचिव हुनुहुन्थ्यो एक कार्यकाल। त्यो बेलामा यहाँले के गर्नुभयो, कति पहल गर्नुभयो यो सङ्घ संस्थाहरूलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि, अलिकति विगतमा जाँदा र त्यहीसँग र अब पछि आएर त्यसलाई के गर्नुहुन्छ र यहीसँग सम्बन्धित तपाईँ एनआरएनमा चाहिँ अध्यक्ष पदको त दावेदार हुनुहुन्छ, दुईजना हुनुहुन्छ, त्यसमध्ये अब हिराबालज्यूलाई चाहिँ मैले अलिकति प्रश्न पार्न के मात्र खोजेको भने एनआरएनमा हिजो एनआरएनकै अभियानमा हिँड्नुभएको हो, त्यो हामीले सबैले उहाँलाई सेल्युट गर्नुपर्छ। र भोलि पनि अहिले अध्यक्षको दावेदार हुनुहुन्छ, अब सहमति गराउने भन्ने हाम्रो सबैको चाहिँ चाहना हो, अझै पनि गराउँ। सहमतिको चाहिँ के कस्ता कस्ता कुराहरू राखे सहमति हुन्छ, हामी छलफल गरौँ। भएन भने पनि भोलि चाहिँ नेपाली समाजले तपाईँलाई स्विजरल्यान्डमा चाहिँ अब अहिले देखिएको यो जुन म धेरैमा नजाउँ, एनआरएन स्विजरल्यान्डको चाहिँ यो 2 वर्षको कार्यकालमा हामीले नजिकबाट हेर्दाखेरि र अन्तिममा आउँदा अन्तिममा चाहिँ यो राहत नेपालमा एकदमै हाम्रो अकल्पनीय घटना घट्यो, भूकम्प पीडित। तर यस्तो बेलामा यही एनआरएनमा कसरी आउन सकिएन? सारा स्विजरल्यान्डवासी प्रत्येक नेपाली जोडिएको ठाउँमा एनआरएनकै नेतृत्व भनेर अहिले दाबी गर्नुभएको छ, त के कारणले त्यहाँ आउन सकिएन र फेरि चाहिँ भोलि फेरि एनआरएनमा चाहिँ तपाईँ आएन, त्यो चाहिँ कसरी सल्भ हुन्छ भन्ने चाहिँ प्रश्न पारिदिनु होला। हस्, धन्यवाद।
सहकार्य यहाँका किन विभिन्न के भनेदेखि समाजहरू मात्र नभइकन के भनेदेखि तपाईँको यो भातृ सङ्गठनहरूसित कतिको रह्यो भन्ने कुरामा के अरे निवर्तमान अध्यक्ष यहीँ हुनुहुन्छ, निवर्तमान आइसिसी यहीँ हुनुहुन्छ होइन। मैले भन्दाखेरि मेरो किनभने इनपुट्स त्यो बेलामा टिममा के हुन्थ्यो के हुन्थेन त्यो बेलाको राष्ट्रिय समन्वय परिषदले चाहिँ छलङ्ग गर्न सक्छ। मिलेर जानुभन्दा अरू विकल्प हामीसित छैन। बाँकी रह्यो के भन्दाखेरि यो भूकम्प गएको बेलामा हिरा गुरुङको के अरे हिरा गुरुङ के अरे एनआरएनमा किन आउन सकेन भन्ने जुन कुरा तपाईँले प्रश्न उठाउनु भयो, मेरो विचारमा हिरा गुरुङले नेपालले सहयोगै गर्नुहुन्न भनेको भए, नेपालले चाहिँ कतैबाट किन के सहयोग पठाउनु हुन्न भयो भनेको छ भने नै मेरो विचारमा अलिकति समस्या त्यहाँ हुनुपर्छ जस्तो लाग्छ। हिरा गुरुङले साह्रो विरोध के गरेछ भनेदेखि एनआरएन तपाईँको के भन्छ रेड क्रस भयो, यो के भन्छ ग्लुक्स गेट त सबैले के भन्दै हिँडेछ भन्दाखेरि नेपाललाई सहयोग नगर्नुहोस् भन्ने भयो। समस्या त्यहाँ हुनुपर्छ जस्तो लाग्छ।
होइन, मेरो प्रश्न
I'll come to your point. I'll come to your point.
तपाईँले चाहिँ
Wait, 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 wait. Let me finish. Your time is over now. त्यसपछि कुरा के आउँछ भन्दाखेरि गैर आवासीय नेपाली सङ्घमा हिरा गुरुङको आबद्धता किन भएन भूकम्प अभियानमा? राष्ट्रिय समन्वय परिषदका अध्यक्ष यहीँ हुनुहुन्छ, महासचिव यहीँ हुनुहुन्छ, आइसिसी यहीँ हुनुहुन्छ। म एउटा साधारण सदस्य हुनको नाताले साथीभाइ के अरे कार्यान्वयन अहिलेको के भन्दाखेरि एनसिसी त मैले केही अपेक्षा गर्न पाउँछु।
देशमा भूकम्प गयो, हालत खराब छ। मैले के भने एउटा साधारण सदस्य अहिले के उम्मेदवार, एउटा उम्मेदवारको नाताले भने यो कुरा होइन, एउटा साधारण सदस्य हुनको नाताले मलाई के लाग्थ्यो भन्दाखेरि यो बेला हो राष्ट्रिय समन्वय परिषदले आह्वान गरेर सारा स्विजरल्यान्डमा लुकेर बसेका नेपालीहरूलाई त्यहाँ पुगेर उनीहरूको खुट्टा ठोकेर हुन्छ कि के गरेर हुन्छ कि अगाडि लिएर आएर सहयोग गर्नु पर्यो। हाम्रो यो योजना छ, यो योजनामा सामेल हुनुहोस्, सहभागी हुनुहोस्, हामी देशलाई सहयोग गर्न चाहन्छौँ, आउनुहोस्। पर्खाइ मेरो एउटा अपेक्षा मेरो त्यो रह्यो भने नै हाम्रो अहिले के भनेदेखि समन्वय परिषदका साथीहरूको उपस्थिति भूकम्प गएको देशलाई किन हाम्रो आफ्नो मातृभूमिलाई सहयोग गर्ने क्रममा के के भइरहेको छ भन्ने कुरा के भन्दा माध्यम एउटा के माध्यम हुन्थ्यो भन्दाखेरि तपाईँको फेसबुक र मैले दुस्साहस सिर्फ एकपटक के गरेको थिएँ भन्दाखेरि होइन के भइरहेको छ, सदस्यहरूको किन पुग्नुहुन्न, तपाईँहरूले सहयोग किन लिनुहुन्न, आह्वान किन गर्नुहुन्न, 6-7 दिन भइसक्यो भन्ने बेलामा प्रत्युत्तर कस्तो आयो भनिराख्नु आवश्यक छ। त्यसपछि अर्को अभियान सुरु भयो। उहाँको मैले अर्को यहीँ के हो कि उहाँहरूको भनाइ के रह्यो भनेदेखि यति पैसा जम्मा गरेपछि पुग्यो। अन्तर्राष्ट्रिय समन्वय परिषदले भन्छ कि हामी 1000 घरमा पनि आउँछ, हामी के यतिले पुगेको त? गैर आवासीय नेपाली संघ स्विजरल्यान्ड के 20,000 मात्रै पुग्यो, उठाएपछि पुग्यो त, अभियानलाई कन्टिन्यू गर्नु परेन भन्ने कुरा रह्यो भने नै त्यो अभियानको दौरान अर्को एउटा के कन्सेप्ट डेभलप भयो। कन्सेप्ट डेभलप भएपछि म आफू कन्भिन्स भएँ, ओके let's continue. तर यहाँ के भने तपाईँहरू मान्नुहोस्, यहाँ साथीहरूको साक्षी पनि छन्। मेरो सबभन्दा पहिलो प्रयास के रह्यो भने let's call National Coordination Council of NRN Switzerland, उनीहरूलाई इन्भल्भ गरौँ, बोलाऊँ, नतिजा के छ के छैन भन्नु मैले भनिराख्नु मलाई आवश्यक छैन। मैले तपाईँहरूको के अरे डाइरेक्ट क्रिटिसिजम गरेको होइन, गाह्रो नमान्नु साथी हो होइन, तर स्थिति त्यस्तो थियो। अच्युतजी, यदि तपाईँले अझै पनि भन्नुहुन्छ हिरा गुरुङले गैर आवासीय नेपाली सङ्घलाई किन सहयोग गरेन, र अर्को कुरा के भन्छ जुन नयाँ नयाँ कन्सेप्ट डेभलप भएर जति किनभने सहयोग किन हामी जुन अभियानमा लागिरहेका छौँ, लक्ष्य मेरो अझै त्यसमा के पनि रह्यो भनेदेखि हामी जति पैसा उठाए पनि त्यो पैसा कहाँ हुन्छ कि 1000 घरको जुन आह्वान छ हो त्यहाँ के हो पुऱ्याउनु, त्यो भनेको मेरो आवाज हो र त्यसमा अझै पनि प्रतिबद्ध छु र त्यसमा अझै पनि लागिरहेको। अब भन्नुहोस् अशोक, तपाईँको प्रश्न।
जस्तो मलाई लागिरहेछ, किनभने त्यो अभियानसँग म सम्बन्धित छु। म केही 6 महिना 8 महिनादेखि म मिडिया, त्यहाँभन्दा पहिला अलिक सक्रिय रूपमा मिडियामा काम गर्थेँ। 6 महिना 8 महिनादेखि मैले लेख्ने काम छोडेको छु र मैले यो अभियान कसरी जन्मियो, किन जन्माइयो र यो सेकेन्ड स्टेपको अभियान किन आयो भन्ने कुराहरू सार्वजनिक रूपमै केही समयपछि म सक्रिय हुँदैछु, मिडियामा नै आउनेछ, त्यति बेला त्यसको प्रश्न पनि तपाईँहरूले पाउनुहुन्छ। यो कुरा मैले एकदमै जरुरी कुरा यहाँनिर आएको छ। स्विजरल्यान्डको नेपाली समाजभित्र यही समस्या छ र मैले तेन्जिङ दाइलाई क्वेसन सोध्न चाहन्छु। यो समस्या छ, तपाईँले पनि बुझ्नु भएको छ, हामी यो बारेमा कन्भर्सेसन गरिरहेको छौँ। तपाईँले अघि के भन्नुभयो भने म आफूभन्दा पनि यहाँका सङ्घ संस्था साथीहरूका कारणले म नेतृत्वमा आउन चाहेको भन्नुभयो। तपाईँ एउटा कुरामा म प्रष्ट छु, म 7-8 वर्षदेखि यहाँ बसेको हिसाबमा के प्रष्ट छु भने कसैलाई नेतृत्वमा पुऱ्याएर उसलाई स्वतन्त्र रूपमा काम गर्न दिने वातावरण छैन। जसरी अहिले देखियो यो भूकम्प पीडितको त्योबाट तपाईँ कसरी बच्नुहुन्छ? तपाईँ बच्न सक्नुहुन्न भने तपाईँ पनि हिजोकै परिस्थिति यही प्रश्न अर्को वर्ष पनि उठ्ने अवस्था देख्छु म। तपाईँले भन्नुभयो अरूको कारणले आउँदैछ, पहिला तपाईँ आफू कन्फिडेन्स हुनुहुन्छ कि हुनुहुन्न यो समस्यासित जुझ्नको लागि? र
तपाईँले भन्नुभयो अब यो यहाँ सङ्घ संस्थाहरूलाई कसरी लाने भन्ने कुरा होइन तपाईँको खास कुरा
होइन, तपाईँ चाहिँ म अरूको कारणले पनि म इच्छा देखाएको भन्ने कुरा
हो, त्यो भने त्यो एउटा पोइन्ट भयो होइन। त्यो चाहिँ पोइन्ट चाहिँ कस्तो, म आफू मात्रै तयार भएर आएको होइन कि मलाई चाहिँ साथीभाइहरू यहाँ सङ्घ संस्थाहरूले चाहिँ पनि धेरै पुस गरेर अगाडि हो छु म तयारी आफू नभई हुँदै हुँदैन होइन, तयारी आफू नभई हुँदै हुँदैन, टाइम दिनुपर्छ।
होइन, तपाईँ पनि आफू तयार हुनुहुन्छ नि?
यहाँ अब यो कस्तो भने यो सोसियल संस्था भएकोले अब यो कसो भने यो सामाजिक काम भएकोले सामाजिक काममा तपाईँहरूले कसो भने आफ्नो टाइम पनि दिनुपर्छ, खोल्तीको पैसा पनि दिनुपर्छ होइन, दुइटै दिनुपर्छ। त्यो होइन, त्यो सबैले जायज भएको कुरा हो। यो कुनै पनि यो हामी यहाँ सङ्घ संस्थामा आएर भोलि यहाँ तपाईँलाई तलब भत्ता पाउने, यहाँ चाहिँ कुनै सुविधा पाउने होइन। यो भनेको एउटा एकदमै प्योरली तपाईँको समाजसेवाको काम हो होइन, समाजसेवाको काम जहाँ चाहिँ तपाईँले अब स्विजरल्यान्डमा सबभन्दा महँगो त अझै टाइम छ, हामीसँग टाइमको एकदम अभाव हुन्छ। त्यो टाइम तपाईँको अमूल्य टाइम दिनुहुन्छ पर्छ। आज नि म 3-4 घन्टा सुतेर आएको छु होइन, त्यो त्यसरी आइरहेको छु, त्यसरी नै काम गर्नुपर्छ। त्यो सजिलो काम छैन होइन, सजिलो काम छैन। र मैले तपाईँलाई त्यसमा प्रश्न पार्नु पर्दाखेरि चाहिँ मलाई साथीहरूले पहिल्यैदेखि नै भनेको, तपाईँ पनि यहीँ हुनुहुन्छ होइन, तपाईँले नै भनेको आउनुहोस् भनेर पहिले भने, तर सबैले भन्दा पनि पहिले मेरो अलिकति मेरो टाइम टेबल अलिक मिलेको थिएन। त्यही कारणले मैले के भने म आएर त्यहाँ आएर पद मात्रै ओगटिनुभन्दा, पद मात्रै ओगटेर काम गर्नु नसक्नुभन्दा त्योभन्दा म अलिक कुर्छु, मेरो कुनै दिन राइट टाइम आउला भनेर म त्यो राइट टाइम पनि कुरेको हो। र त्योभन्दा पहिले नि म एनआरएनको स्थापना कालदेखि नै थिएँ म पनि होइन, एनआरएनको स्थापना कालदेखि नै थियो। त्यतिखेर भन्दा अब गराइमा सोचाइमा सबैको फरक पर्छ, सबै व्यक्तिको फरक पर्छ होइन। अब त्यतिखेर अब कुनै कुनै कुराहरू मलाई नि त्यति इच्छा लाग्यो, त्यति राम्रो लागेन। त्यो भएर पनि अब एउटा कसो नि त्यो नेतृत्वको एउटा सबै भनौँ न एउटा समीक्षामा भन्दाखेरि सबै त्यो अब चलचलनदेखि लिएर हरेक त्यहाँ चल्ने गतिविधिहरूमा अलिकति मलाई पनि चित्त नपऱ्यो, म पनि पछि पछि लागेको हो होइन। त्यसको मतलब मैले चटक्क छोडेर गएको होइन, मैले जहिले नि बाहिरबाट वाच गरिरहेको छु, बाहिरबाट देखिरहेको छु, सबैको नजिकै भएर कुरा गरिरहेको छु, त्यसको बारेमा बुझ्ने कोसिस गरेको छु, के भइरहेछ भन्ने गतिविधिहरू बुझिरहेको छु मैले होइन। त्यसको मतलब मैले चटक्क छोडेर मैले कान बन्द गरेर आँखा बन्द गरेर बसेको होइन भन्दा अब यो अर्को क्वेसनमा चाहिँ अब तपाईँले कसरी सँगै ड्राइभ गरेर लाने भन्दाखेरि मैले तपाईँलाई भन्छु, यो पाँचवटा औँला त एउटै हुँदैन भने एउटा घरमा दुईवटा दाजुभाइ अथवा तिनवटा दाजुभाइको नि एउटा कसो नि फरक मत भिन्नता हुन्छ। हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको त्यही फरक मतलाई हामीले चाहिँ रेस्पेक्ट गरेर त्यसलाई कसरी ड्राइभ गर्ने भनेर लड्नुपर्ने हुन्छ। किनभने अब एउटा आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो भनाइ हो, आफ्नो आफ्नो मत भिन्नता हुन्छ, डेमोक्रेटिक संसार हो, सबैले बोल्ने राइट पाउँछ, सबैले अब मनमा लागेको कुरा भन्नु पऱ्यो, सेयर गर्नु सक्नुपर्छ होइन। त्यो एकदम नर्मल हो, त्यो एकदम नर्मल कुरा हो। अब त्यसै कारणले अब हामीले अब कस्तो भने यो यहाँ मैले अघि नै भने यो एकदमै डाइनामिक टिम छ। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यहाँ दुनियाँ थरीको मान्छे छन् होइन, अब दुनियाँ थरीको मान्छे छन्, त्यसमा नि अब फरक फरक समुदायबाट आएको, फरक फरक जातिबाट आएको मान्छेहरू छन् होइन, फरक अब यहीँ पेसाको हिसाबले गर्दा पनि फरक पेसाको छन्।
होइन, मैले तपाईँलाई रोकेँ, मेरो प्रश्न तपाईँले अलिक बुझ्नु भएन कि जस्तो लाग्यो।
म तपाईँलाई के कुरा हजुर हो, त्यो अहिले मैले भन्नु खोजेको कुराहरू पनि त्यसैमा रिलेटेड छ होइन, त्यसैमा रिलेटेड छ, त्यसैसँग आएर रिलेटेड हुन्छ त्यो, त्यही भन्नु खोजेको मैले तपाईँलाई।
तपाईँको प्रतिबद्धता, तपाईँको हेडिङ
अब त्यसैमा रिलेटेड हुन्छ, त्यही फरक मत यताउता हुनको कारणले त तपाईँले भने जस्तो 2 घन्टामा तपाईँले अहिले भन्नुभयो 2 घन्टामा के परिवर्तन, निर्णय परिवर्तन भयो भनेर भन्नुभयो होइन, त्यो भएको त्यसरी नै हो।
मैले फेरिएको छैन, तपाईँलाई थाहा छ यो कुरा।
किनभने मिसअन्डरस्ट्यान्डिङ धेरै छ होइन, एउटा कुरा मिसअन्डरस्ट्यान्डिङ धेरै छ, अर्को कुरा तपाईँ हामी सबै सिक्ने प्रोसेसमा छौँ। किनभने अब अहिले कसो भने नेपालको डेमोक्रेटिकको कुरा, नेपालको डेमोक्रेटिकको मान्छे नै त्यहाँ त्यो एक्सर्साइजमा लागिरहेछन् भन्दाखेरि एनआरएन भन्ने कुरा नै हाम्रो लागि नौलो कुरा हो। किनभने यो एनआरएन त हामी त स्विजरल्यान्ड आएकोदेखि त एनआरएन थिएन, यो पछि आएको कुरा हो। त्यसमा नि अब दुनियाँ कुराबाट मिलाएर लानुपर्ने हुन्छ, सबैसँग मिलाएर जानुपर्ने हुन्छ, सबै हामी लर्निङ प्रोसेसमा छौँ। त्यसैले उहाँ अघि उहाँ कसले भन्नुभयो त्यो हामीले बितेको गल्तीहरूलाई, उहाँ लाम्साजीले भन्नु चाहिँ बितेको कुरामा हामीले गरेको गल्तीहरूलाई त्यसलाई किन गल्ती भयो भनेर चाहिँ त्यसलाई कटाइरहनुभन्दा त्यो गल्तीहरूलाई हामीले चाहिँ अब त्यो गल्तीहरूलाई चाहिँ अब सुधारेर अगाडि कसरी जाने भन्ने त्यो लाग्यो भने राम्रो होला जस्तो लाग्छ मलाई।
पर्दैन, उहाँहरू धेरै बुझेकाहरू हुनुहुन्छ। तपाईँले के भन्नुभयो खोज्नुभएको भन्ने कुरो उहाँहरूले क्लिक गरिहाल्नुहुन्छ।
मैले
छोटो प्रश्न, सिधा प्रश्न गर्नुहोस्।
सक्छु त्यो कुरो चाहिँ हाम्रो गुन्डाजीले चाहिँ उठाएको थियो, मैले त्यो बनाएको थिएँ, त्यसमा अलिकति स्पष्ट नभएको हुनाले मैले त्यो बनाउनु खोजेको मात्रै हो। प्रश्न दुवैजनालाई, तर अलिकति मैले त्यो भनाइ चाहिँ केन्द्रित चाहिँ हाम्रो तेन्जिङ सुल्टी जान लाग्छु। त्यो विगतमा पनि यस्तै कुराहरू आयो होइन, समाजसेवामा लाग्नको लागि अथवा कुनै सङ्घ संस्थामा लाग्नको लागि जुन व्यक्ति लाग्ने हो त्यो व्यक्तिको भित्रैबाट होइन उसको इच्छा शक्ति हुनुपर्छ, अथवा ऊ स्वयं भित्रैबाट उसलाई चाहिँ एउटा म समाजसेवामा लाग्छु अथवा म चाहिँ कुनै सङ्घ लाग्छु भन्ने किसिमको एउटा दृढता हुनुपर्छ अथवा उसको इच्छा हुनुपर्छ। जस्ता तस्तै मैले उहाँले भनेको कुरो के भयो भन्दाखेरि म स्वयं नभइकन अब तपाईँको विभिन्न सङ्घ संस्था साथीहरूले चाहिँ भनेर म आउनु लागेको भन्ने कुरा भयो होइन, मेरो बुझाइ अब त्यसमा चाहिँ अब स्पष्ट तपाईँले पार्नुहुन्छ होइन। यही प्रश्न के छ भन्दाखेरि तपाईँको भोलि गएर हामीले कुनै सङ्घ संस्थामा लाग्दाखेरि होइन स्वयं आफ्नो इच्छाबाट अथवा आफू स्वयं तयार नभइकन कुनै साथीभाइ सङ्घ संस्थाले चाहिँ उठाउँ भनेर उठेर गयो भने भोलि गएर त्यो सङ्घ संस्थालाई चाहिँ साथीहरूले चाहिँ मेन के बनाएर अथवा साथीहरू चाहिँ हातमा के भएर त्यो त्यस्तै हुने हो कि अथवा सङ्घ संस्था भोलि खेलाउँ जस्तो हुने हो कि भन्ने एउटा मैले सोच हुनाले मात्र चाहिँ त्यसलाई चाहिँ स्पष्ट पारेँ दुईजनालाई।
ल, म तपाईँको प्रश्न बुझेँ होइन, तपाईँले सकिसक्नुहोस्। बुझेँ मैले तपाईँको भनेको मतलब होइन, उहाँलाई चाहिँ डाइरेक्ट भन्नुहोस् कि तपाईँले चाहिँ कसरी यसलाई लानुहुन्छ? ल तपाईँले बुझ्नुभयो होला कुरो, ल इन्डिकेट तपाईँलाई
मुख्य कुरो चाहिँ भ्रम।
जस्तो लाग्यो। अफकोर्स, किन सबभन्दा पहिले त म आफै तयार हुनुपर्छ। साथीहरूले सल्लाह दिनु, साथीहरूले एउटा कसो भने हौसला दिनु भनेको धेरै राम्रो कुरा हो होइन। मेरो आफ्नो इच्छा पनि हुनु र सङ्घ संस्था र साथीभाइले नि एउटा हौसला दिनु भनेको त्योभन्दा राम्रो कुरा केही हुँदैन जस्तो लाग्छ मलाई होइन। अनि त्यो दुइटै भएर आएको हो। तर अहिले कस्तो भने मैले कता कता पनि सुनेको छु त्यो कुरा, मैले कता कता पनि सुनेको छु, तेन्जिङलाई यत्तिकै मान्छेहरूले उठाएको हो भनेर पनि सुनेको छु मैले होइन। भ्रम चल्छन्, त्यो भ्रम नचल्ने चल्छ, त्यो भ्रममा नजाउँ हामी होइन, किनभने भ्रममा नजाउँ। मलाई राम्रोसँग थाहा छ, किनभने म पनि अहिले 41-42 वर्ष पुगिसकेको मान्छे हो होइन। मलाई राम्रोसँग थाहा छ एउटा नेतृत्वमा आउनुलाई कति टाइम दिनुपर्छ, कति लगन चाहिन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ है। त्यही भएर त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्। म आफै नै तयार भएर पनि आएको हो। त्यसमा म मात्रै तयार नभएर सङ्घ संस्थाको साथीहरू र मेरो मिल्ने साथीहरू अथवा शुभचिन्तकहरू, अब मैले केही गर्नु सक्ने देखेको क्षमता देखेको साथीहरूले मलाई अझै त्यसमा मोटिभेट गरेको हो भनेर भन्नु खोजेको हो। त्यो चाहिँ तपाईँहरूले गलत नबुझ्नु होला। र त्यो फ्याक्ट कुरा, अब फ्याक्ट कुरा मेरै मुखबाट भनेको नै सबभन्दा फ्याक्ट हुन्छ कुरा होइन। मैले तपाईँहरूलाई प्रतिबद्ध गर्दा चाहिँ म चाहिँ त्यो मान्छेले उठा भनेर त्यतिकै हावातालमा, साथीभाइले उठा भनेर हावातालमा आएको चाहिँ होइन। म एकदम विचार गरेर सोचेर यसको लागि राम्रै गृह कार्य गरेर आएको हो होइन। अब त्यो चाहिँ तपाईँलाई छर्लङ्ग पारिदिउँ र सबै साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, किनभने कहिले पनि हामीले त्यो अरूको भरमा काम गर्नु नगरौँ होइन। मैले यहाँ साथीहरूलाई पनि जहिले पनि त्यही भनेको छु, हामी नेपालीहरू एकदमै इमान्दारी छौँ। अहिलेसम्म यहाँ स्विजरल्यान्डमा आएर कुनै नेपालीले चाहिँ यस्तो नराम्रो काम गर्यो, चोरी गर्यो यताउता भनेको रेकर्ड छैन। हाम्रो नेपालीको एकदम राम्रो नाम छ, त्यो पनि म तपाईँलाई अवगत गर्न चाहन्छु। त्यही भएर अब यहाँ म काम गर्नु आएको भनेर म आफै तयार भएर आएको, पहिले त आफै तयार हुनु पऱ्यो, सङ्घ संस्थाले मात्रै भनेर साथीभाइले मात्रै पुस गरेर हुँदैन होइन। म त्यही कारणले म तपाईँहरूलाई छर्लङ्ग पार्नलाई भन्छु कि म आफै पनि तयार भएर आएको, साथीहरूले पनि त्यसमा साथीहरूले पनि मलाई एउटा जोस जाँगर दिएर म अगाडि चालेको रहेछु भन्छु।
भन्न चाहन्छु, किनभने 2008 सालदेखि सुरु भएको यो स्थापना भएको यो एनआरएन स्विजरल्यान्डमा होइन। अनि अब त्यहाँदेखि अहिलेसम्ममा आउँदाखेरि हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने, अनि अहिले आएर चाहिँ यहाँनिर चाहिँ कस्तो भने फ्याक्लाक्क दुई फक्रो भएको देखिन्छ होइन। अनि त्यो अब त्यो उयो खण्ड अब त्यो छुट्टिएकोमा होइन कस्तो मैले देख्छु भने 2000 अस्तिको अब यो 2013-15 को त्यो उयो चुनावदेखि चाहिँ अब हाम्रो धर्मजीको एउटा अब श्री धर्म गुरुङको प्यानलले लानुभयो होइन। अनि त्यसमा लाँदाखेरि चाहिँ अनि एउटाले प्रोग्राम गर्दाखेरि अर्को मान्छे पटक्कै नआइदिने क्या, सहभागी नहोइदिने। अनि यो अब खास चाहिँ अब यो अब स्विजरल्यान्डको नेपाली समाजको लागि एकता गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ के चाहिँ गर्नुहुन्छ?
हुन्छ। ल धन्यवाद, तपाईँको कुरो बुझेँ। यो करिब करिब लम्सालजीको प्रश्नसँग करिब कार्यकालको यो आउने उसमा अध्यक्ष भयो भने र गएको कार्यकालहरूमा किन यस्तो हुन सकेन त्यसलाई मनन गरेर तपाईँले कसरी लानुहुन्छ मात्र त्यो सिधा प्रश्नको उत्तर दिनुहोस्, किनभने धेरै दोहोरिन्छ, साथीहरू धेरै छ।
म तेन्जिङजीलाई धन्यवाद प्रश्नको लागि। अब चाहिँ मैले एकदम एक्सट्रिमली सरी होइन, तर यो एन्सरपछि म जानुपर्ने हुन्छ। मेरो 2 बजीसम्म मात्रै टाइम छ भने मैले विष्णुजीलाई अवगत गरेको छु, तपाईँहरूले पनि भनिसकेँ। त्यही कारणले मैले अघि यहाँ पनि कार्यक्रम सुरु गरेँ। अब विष्णुजी हाम्रो कार्यक्रम सिद्धाउँ भनेर अलिकति उहाँलाई रस गराएको हो। एकदम सरी, म त्यसपछि जानुपर्ने छ। अनि अब यो उहाँले भन्नुभएको कुरामा चाहिँ त्यो अब कसो भने त्यो हामीले उहाँ हिरा दाई उहाँले भन्नुभयो यहाँ प्यानलको कुरा हुँदैन यताउता भन्नुहुन्छ। अब हामीले सत्यलाई लुकाएर लुकाउने ठाउँ छैन, सत्य लुकाउनु भएन होइन। यो सत्य हो देखिरहेको, किनभने हामीले अब यहाँ आज आएर चाहिँ स्टेजमा बोलेर मात्रै तपाईँहरूले चाहिँ हामीले जे भन्यो त्यो तपाईँहरूले यो हो भनेर जाने होइन, किन तपाईँहरू आफै बुद्धिमानी हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई थाहा छ यो कुरा होइन। यो सत्यलाई किन लुकाउने, यो भइरहेको सत्य हो। यहाँ दुईवटा प्यानल भइरहेछ, उस्तै पर यहाँ 3-4वटा प्यानल पनि हुनसक्छ जस्तो देखिरहेको छ मैले हेर्दाखेरि होइन। किनभने एउटा गुट त्यसपछि उपगुट हुँदै बाँडिँदै गएछ मान्छे होइन। त्यो कुरा एकदम सत्य हो। त्यसलाई सत्यलाई हामीले किनभने सत्यलाई एभोइड नगरौँ, किनभने कुनै पनि अब मैले पहिलेदेखि भन्ने गरेको छु, कुनै पनि समाज चाहिँ काम गर्ने भने पहिले मन स्वच्छ हुनु पऱ्यो होइन, मन स्वच्छ हुनु पऱ्यो, सत्यलाई स्वीकार्नु पऱ्यो, सत्यलाई नै स्वीकार गरेर त्यसैलाई अगाडि लिएर जानु पऱ्यो होइन।
छ सही कुरा।
त्यो त किनभने मैले साथीहरूलाई पनि भन्ने गर्छु, अहिले मान्छेले बोल्छन् के गर्छन्, अब भोलि 16 तारिकको कुरा भए चाहिँ 16 तारिककै दिनदेखि नै कार्यकाल सुरु हुन्छ, जसले लिए पनि होइन, जसले लिए पनि। त्यही कारणले अहिले दुनियाँ कुरा गरेर अब चाहिँ सक्ने नसक्ने कुरा गरेर हामीले तपाईँहरूलाई भन्दाखेरि भोलि 2 वर्ष 80 अथवा त्यो 16 तारिकपछि नै हाम्रै आफ्नो हामीले आफू तल जाने काम आफूले नगरौँ होइन। त्यही कारणले मैले अघि सुरुदेखि नै भनेको छु, म थोरै बोल्छु तर हुने कुरा मात्रै बोल्छु।
होइन, त्यसमै विश्वास गरौँ हामी, तपाईँ हामीले पनि त्यसैमा विश्वास गरौँ, त्यसैमा त्यसै नै जाउँ र सत्यलाई नलुकाउँ, किनभने यो फ्याक्ट कुरा हो। उहाँले भनेको एकदम सही कुरा हो। अहिले यहाँ प्रोग्राम हुँदाखेरि त्यो देखिरहेको कुरा हो, सबैले सबै सम्पूर्ण स्विजरल्यान्डवासी नेपालीहरूले देखिरहेको कुरा हो। त्यो कुरा एकदम रियल कुरा हो।
एउटा दोस्रो कुरा के भन्दाखेरि एक प्यानल र दुई प्यानल जब जुन फाटोको जुन त हामी कुराकानी गर्छौँ होइन, यी कुराहरू के भन्दाखेरि हामी तपाईँको चिन्तन मननको विषय मात्र नभइकन के भन्छ हाम्रा अग्रजहरू उनीहरूको पनि के भने उनीहरूको चिन्ताको विषय हुनको नाताले के भन्दाखेरि उनीहरूले अहिले के भने संविधानमै सम्बन्ध के भन्छ तपाईँको के भन्दाखेरि संशोधन ल्याएर गरेर के ल्यायो भन्दाखेरि प्यानलमा चुनाव नजाउँ, समस्या भनेको त्यहाँ छ। चुनाव के भने तपाईँहरूको के भन्दाखेरि होइन प्यानलमा नजाउँ भनेको प्यानल म 2013 मैले सहमति देखाएन, प्यानल बनाएको पनि थिएन त्यतिखेर, र अहिले 2015मा हामी उभिराखेको छौँ। मेरो मान्यता, मेरो आफ्नो के भने पर्सनल मेरो आफ्नो के भन्दाखेरि अन्डरस्ट्यान्डिङ के रह्यो भन्दाखेरि होइन, यदि के म के भने त्यो अध्यक्ष हुनुको लागि के भने मैले सुभाषजीलाई खोज्नु लाएँ, उसलाई खोज्नु लाएँ भनेको त प्यानल त आफ्नो हुँदै गयो नि। प्यानल भएपछि तपाईँहरू कसरी के भने यो फाटोमा कसरी मिलाउने, कसरी सम्भव छ? अनि त्यहाँदेखि बाँकी के भने यदि व्यक्तिगत सवाल तपाईँको यो रह्यो के भन्दाखेरि त्यो बेलामा देखिएको धर्म भाइ र मेरो बिचको एक किसिमको एक किसिमको एउटा प्रतिस्पर्धा थियो होइन। धर्म भाइले गरेको कार्य कुन कार्यक्रममा हिरा गुरुङ उभिएको छैन त्यो भन्नुहोस्, एउटा कुरा मेरो आफ्नो व्यक्तिगत कुरा होइन। अर्को कुरा के भन्दाखेरि यदि हामी सबै तपाईँहरू सबैको किन हामी सबैको चाहना यो छ र समाजले यो चाहन्छ के भन्दाखेरि यो फाट नबढोस् भन्यो भने होइन, मैले भने नि हाम्रो चिन्तना यो हाम्रो चिन्ताको मात्रै विषय भएन होइन, हाम्रो अग्रजहरू होइन जो दिनका रात लागिराखेको छन् किनभने यस्तो अवस्था आएको बेलामा होइन यो फाट नबढोस्, प्रजातान्त्रिक प्रक्रियामा जानु आफ्नो ठाउँमा छँदैछ। प्यानल एब्सोल्युट नो गो होइन। 2013मा पनि मैले प्यानल बनाएको थिएन, 2015मा पनि बनाएको छैन। भन्नु मतलब के हिरा गुरुङ एक्लै त होइन, समावेशी मैले किनभने गीत मिठो हुन्छ भनेर सुनाउने शब्द रहेन, यो मेरो लक्ष्य हो, यो मेरो लक्ष्य र तपाईँ सबै आए, तपाईँ सबै साथीहरूको के यसमा सहभागिताको आवश्यकता जरुरी छ। यदि हामी किन प्यानल अझै पनि प्यानल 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 गरिराख्ने भने यो किनभने तपाईँ जतिसुकै गर्नुहोस्, किनभने संविधानमा जस्तै संशोधन आए पनि अन्त्यमा गएर प्रजातान्त्रिक प्रक्रियामा जानै पर्ने हुन्छ होइन। सो मेरो लक्ष्य अझै पनि के रह्यो भनेदेखि एउटा समावेशी, मैले उहाँ सुरुमा के भनेदेखि तेन्जिङ दाई आउनुभएछ, मोस्ट welcome, आउनुहोस्, टिममा आउनुहोस्, मिलेर काम गरौँ। अध्यक्ष उहाँले त भनिसक्नुभयो होइन, पदको लोभ छैन, किन त अध्यक्ष?